अत्यन्तै खुसीको खबर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह उर्फ बालेनजीको भेटवार्ता भएको छ। यदि कान्तिपुरलाई मान्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको
रासोपाले बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेर चुनावमा जाने तयारी गरेको छ।
रूपमा अघि सारेर मात्रै चुनावमा जाने भनेर घोषणा गरिएको छ, जुन आम सर्वसाधारणहरूको ठुलो चासोको विषय थियो र उनीहरूको पनि चाहना के थियो भने बालेन लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीहरू जति पनि राम्रा राम्रा छविका व्यक्तिहरू हुनुहुन्छ र व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरू सबै एक ठाउँमा भेला भएर अघि जाने भनेर र देशको निमित्त काम गर्छन् भनेर चाहना थियो। त्यो चाहना कतै न कतै सहकार्य भइरहेको छ र त्यो पुरा भइरहेको छ। साँच्ची नै जुन आम सर्वसाधारणले देखेको सपना यसै गरी यदि पुरा गर्दै गयो भने सायद हाम्रो देश बन्न समय लाग्दैनन्। साँच्ची नै खुसीको खबर रहेको छ। बालेन्द्र शाह र सभापति रवि लामिछानेको भेटवार्ता भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ पछिल्लो समयदेखि जुन आफ्नो दबदबा बनाउँदै आएको छ, अहिले अस्ति भर्खरै जब रवि लामिछाने धरौटीमा रिहा भएको छ भने त्यति बेला तपाईँको चितवनको जुन माहौल थियो त्यो माहौलले बताउँछन् कि कुनै रक्सीका लागि होइनन्, कुनै पेट्रोलका लागि होइनन्, न कि केही मासु भातका लागि, उनीहरू देशको निमित्तका लागि जुन भेला भएको थियो त्यहाँ चाहिँ लाग्दै थियो कि त्यहाँ चाहिँ ठुलो महाकुम्भ आइसकेको छ। जुन महाकुम्भ इन्डियामा के थियो त्योभन्दा ठुलो महाकुम्भ चितवनमा थियो, त्यो चाहिँ हामीले भिडियो मार्फत नै हेरेका थियौँ। बाँकी यहाँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत जनाउनु होला। र साँच्ची नै के लाग्छ तपाईँहरूलाई, अबको प्रधानमन्त्री बालेनज्यू नै हुन्छन् त, या राष्ट्रिय स्वतन्त्र पार्टीले नै आफ्नो बहुमत ल्याउँछन् त, या साँच्ची नै ती झोलेहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट दिन्छन् त, कि अझै पनि मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली भनेर भन्छन् र यो ट्रेन्ड चलाउँदैछन्, के साँच्ची नै प्रधानमन्त्री केपी शर्मा ओली हुन्छन् त या प्रधानमन्त्री बालेन शाह हुन्छन् त?